ए ए ए ए ए हेर्नुहोस्, हेर्दै हेर्दै हेर्नुहोस्, दली छाडे, आखिर कालो मुसो दली नै छाडे। हेर्नुहोस् यहाँनिर भर्खरै यहाँनिर धरानको ग्लोबल आइमीकै छेउमा पदम चेन्जीको अनुहारमा कालै मुसो दलेरै छाडे। भर्खरको यहाँ हेर्नुहोस् त, भर्खरै धरानमा यस्तो भइरहेको छ। दर्शकबिन, ताप्लेजुङ गोलीकाण्डपछि हेर्नुहोस् कालो मुसोसम्म दलेरै छाडे। आखिर पूर्व इलाकामा यस्तो गन्डागोल किन भइरहेको छ? नेपाल सरकारले टुलु टुलु किन हेरिरहेको मात्र छ? यसको सावधान कहिले हुन्छ? दर्शकबिन, धरानमा भर्खरै यस्तो कालो मुसो दलिसकेपछि अब हामी ताप्लेजुङतर्फ जानेछौँ। ताप्लेजुङमा के हुन्छ त्यो सम्पूर्ण त्यो भिडियो ल्याउनेछौँ। भिडियोलाई फलो गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला।
धरानमा नो केबल कार पक्षधरले आन्दोलन गरिरहेको बेला जहाँ चाहिँ केबल कार बन्नुपर्छ भन्दै आएका पदम चेन्जी माबोलाई कालो मोसो दलेर सडकमा घुमाए। हेर्नुहोस् यो दृश्य, जहाँ चाहिँ ग्लोबल आर्मी ब्याङ्कको अगाडि नो केबल कार पक्षधरले आन्दोलन गरिरहेका थिए। आज मात्रै होइन, उहाँहरूले धेरै दिनदेखि आन्दोलन गरिरहेका थिए र त्यसै बिचमा दुई पक्ष छन्, जहाँ चाहिँ पदम चेन्जी माबोले विगतका दिनहरूमा पनि केबल कार बन्नुभन्दा सुरुमै रुखहरू काटिँदा पनि पदम चेन्जी माबोले यहाँ केबल कार बन्नुपर्छ भन्दै आएका थिए र केबल कार बन्न पर्छ भन्दै उहाँ पक्षमा हुनुहुन्थ्यो भने नो केबल कार, जहाँ चाहिँ केबल कार बन्नु हुँदैन भन्ने पक्षहरूसँग जम्का भेट हुँदाखेरि उहाँलाई कालो मोसो दलेर सडकमा हेर्नुहोस्, त्यहाँनिर कालो मोसो दल्नेको त्यहाँ घुइँचो छ। आखिर उहाँलाई कालो मोसो के कारणले दलिएको हो त? तपाईँलाई थाहा छ होला, केबल कार ताप्लेजुङमा बन्दैछ, तर केबल कार बन्दै गर्दाखेरि त्यहाँका स्थानीयवासी र अरू धेरै त्यहाँका जनताहरूले विरोध पनि गरिरहेका छन्। तर यसरी विरोध गर्दा गर्दै पनि त्यहाँका स्थानीय सरकार र अरू केही व्यक्ति भने चाहिँ केबल कार बन्नुपर्छ भन्ने पक्षमा आवाज उठाइरहेका थिए र त्यही आवाज उठाउने मध्येमा एकजना पदम चेन्जी माबो पनि हुन् र उहाँले सुरुमा रुखहरू काटिँदा पनि यो खासै केही क्षति भएको छैन, यहाँ विकास हुन्छ, केबल कार आउनुपर्छ भनेर उहाँले अभिव्यक्तिहरू दिँदै आएका थिए। हामी यो सामाजिक सञ्जालमा पनि छापछापी देख्न सक्छौँ। तर आज जहाँ चाहिँ नो केबल कार पक्षधरले धरना बसिरहेको ठाउँमा, जुन चाहिँ ग्लोबल आर्मी ब्याङ्क धरानमा ग्लोबल आर्मी ब्याङ्कको अगाडि धरना बसिरहेको बेला पदम चेन्जी माबो पनि त्यहाँ पुगेका रहेछन्। त्यसपछि उहाँलाई कालो मोसो दलेर त्यहाँ सडकमा घुमाइरहेको हामी तपाईँहरूमाझ देख्न सक्छौँ। के ताप्लेजुङमा केबल कार बन्नुपर्छ या पर्दैन, यो क्वेसन धेरैले गरेका थियौँ र धेरैले आफ्नो आफ्नो तर्क दिएका थिए। जहाँ चाहिँ केबल कारको विषयमा केबल कार बन्नुपर्छ, जहाँ चाहिँ विकास हुनुपर्छ भन्ने कुरामा धेरैले हाम्रो अस्तित्व, हाम्रो हिस्ट्री मेटिनु हुँदैन भनेर आफ्नो अभिव्यक्तिहरू दिँदै आएका थिए। र अहिलेसम्म यसरी जुन वार्ता पनि अगाडि बढेको थियो, तर वार्ता पनि काम लागेन भन्दै फेरि आन्दोलनमा उत्रिरहेका छन्। आन्दोलन रोकिएको छैन, तर यो कुरा सरकारले सिर्फ नजरअन्दाज मात्रै गरिरहेको हामी बुझ्न सक्छौँ। जसरी पदम चेन्जी माबोलाई कालो मोसो दलेर सडकमा घुमाइयो, के यो कसले गर्दा भएको हो त? जुन केबल कार बन्नुपर्छ अथवा बन्नु पर्दैन विषय त यही थियो, तर यहाँनिर लिम्बू लिम्बूहरू नै लडाइँ परिरहेको पनि हामी देख्न सक्छौँ। पदम चेन्जी माबो पनि उहाँ लिम्बू नै हो, तर यहाँ अरू पक्षधरले उहाँलाई किन कालो मोसो दले त? उहाँहरूले भनिराख्नु भएको छ हाम्रो अस्तित्वमाथि, हाम्रो पुर्खाहरूले गरेको हिस्ट्री कल्चरमाथि लात हान्न अलिकति पनि सरम लागेन भन्दै पदम चेन्जी माबोलाई कालो मोसो अहिले भर्खरै मात्रै धरानमा हेर्नुहोस् दृश्य, र जहाँ चाहिँ पदम चेन्जी माबो केही बोल्न सकेका छैनन्, तर पदम चेन्जी माबोलाई क्वेसन भने त्यहाँ अनेकौँ आइरहेको छ, धेरैजनाले सोधिरहेको छ, तर पदम चेन्जी माबो त्यहाँनिर बोल्न सकेको छैन। पदम चेन्जी माबोलाई यसरी कालो मोसो दल्नु उहाँहरूले के ठिक गरेको हो? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्टमा छोड्नुहोला। अहिलेको छोटो जानकारी धरानको तपाईँहरूमाझ राख्यौँ।
चाहिँ कालो मसो दलियो र पहिचानधार पक्ष र मूलवासी जहाँ चाहिँ केबल कार नो केबल कारको बारेमा ताप्लेजुङको मुकुलुङ जहाँ चाहिँ पाथिभराको विषयमा ठुलो विवाद भइरहेछ। आज यति ठुलो विवाद भयो कि जहाँ पदम चेन्जीलाई कालो मसो दलेसम्म भयो भनेपछि अब यो विषयले कहाँसम्म लैजान्छ दर्शकवृन्द। त्यसकारणले हामी धरानदेखि ताप्लेजुङको मुकुलुङ अर्थात् पाथिभरा चाहिँ आस्था राखिएको मन्दिरसम्म हामी जानेछौँ। त्यसका केबल कारहरू बनिरहेको छ र सरकारले एक पक्ष जो हुनुहुन्छ, जो व्यापारी हैन चन्द्र ढकाललाई चाहिँ गर्नुहुन्न भन्ने खालको भन्दा भन्दा पनि सरकारले चाहिँ एक पक्षधरले राखेर चाहिँ त्यहाँ केबल कार बन्यो भन्ने खालको विषयमा एकदम मूलवासी र यहाँको लिम्बुवान र सबै दलका पार्टीहरूले विरोध गर्दाखेरि आजको घटना भर्खरै मात्रै कालो मसो दलिएको थियो दर्शकवृन्द। त्यस कारणले हामी यस रिपोर्टिङको क्रममा हामी ताप्लेजुङतिर पनि जानेछौँ र धरानदेखि र के के घटनाहरू हुन्छ, निकै यहाँ अप्ठ्यारोमा परे यो चिज चाहिँ सरकारले निगरानी गर्नुपर्छ भन्ने खालको कुरा हो। र विशेष गरी मूलवासी र आदिवासी सम्पूर्ण यहाँको धेरै चाहिँ मिलेर यो केबल कार बन्नु हुँदैन भन्ने खालको पक्षधरमा छ दर्शकवृन्द। एउटा धार्मिकमाथि, एउटा आस्थामाथि, एउटा प्राकृतिकलाई चाहिँ दोहन गर्ने अथवा त्यस्ता किसिमका यो हुँदैन भन्ने खालको यो कुरा के हो तपाईँले नि कमेन्ट गर्नुहोस्। किनभने केबल कार बन्नु पर्छ पर्दैन र पदम चेन्जीलाई कालो मसो ती भिडमा कालो मसो दल्यो र त्यस भिडहरू नै भाइरल छ। यस विषयमा यो केबल कारको विषयको यी विवादले यहाँ कहाँसम्म लैजान्छ, हामी प्रत्यक्ष रूपमा हामी ताप्लेजुङको मुकुलुङ पाथिभरासम्मको रिपोर्टिङ हामी गर्ने चाहन्छौँ र विषयवस्तु के छ र त्यहाँनिर के भयो भनेर पहिलोपटक हामी रिपोर्टिङमा जाँदैछौँ धरानदेखि र धरानमा दलिएको कुरा हो। अब हामी यो बाटोहरू कस्तो छ, यसका के छ, केबल कार बन्दैछ कि बन्दैछैन, तर बन्दैछ यहाँ, तर त्यहाँ जानु दिएको छैन। सशस्त्र प्रहरीहरू र त्यहाँका स्थानीय कोही पक्ष गर्ने कोही पक्ष नगर्ने यस्तै कुराहरूको पक्षमा चाहिँ यो भइरहेको हामी दृश्यहरू पनि हामी देखाउँछौँ। हाम्रो च्यानलले अथवा हाम्रो पेजले फलो गर्नुहोला र हामी पाथिभराको त्यो सेरोफेरोमा रहेर त्यसको सबै हामी देखाउनेछौँ, त्यो सबै दृश्यहरू देखाउनेछौँ। पहिलोपल्ट हामी त्यो जो स्थलमा हामी पुग्नेछौँ त्यहाँको बासिन्दाहरूलाई सोध्नेछौँ, त्यो बासिन्दाहरूले के चाहन्छन् त, आखिरी केबल कार चाहन्छ या चाहँदैन। आखिरी चन्द्रगिरीको त तपाईँले देखिहाल्नुभयो होइन, सबै कुराहरू आइसक्यो, राष्ट्रिय टेलिभिजनसम्म आइसक्यो। तर हामी आज चाहिँ स्वयं ताप्लेजुङको सेरोफेरो र त्यही मन्दिर पाथिभरा मुकुलुङको मन्दिरमा सबै अवस्थित र त्यहाँका जनताले के चाहन्छ त त्यो किसिमको हामी प्रत्यक्ष देखाउनुको लागि हामी जाँदैछौँ। हेर्नुहोस्, आउनुहोस्।